आज हामी एउटा एकदमै चर्चित पुस्तक पाउलो कोएलोको अल्केमिस्ट बारे अलि गहिरिएर कुरा गरौँ न।
अल्केमिस्ट सुन्दा सामान्य लाग्ने तर गहिरो अर्थ बोकेको किताब होइन?
हो नि, यसको कथा त धेरैलाई थाहा होला, तर आज अलि भित्रै पसेर यसको दर्शन के हो, खास सन्देश के हो, त्यसमा छलफल गरौँ। यो एउटा गोठालोको सपना पछ्याउने यात्रा त हो, तर त्योभन्दा बढी यसले जीवन, हाम्रो लक्ष्य अनि ब्रह्माण्डसँगको हाम्रो सम्बन्धबारे के भन्छ? किन यति धेरै मान्छेलाई छोयो होला यो पुस्तकले?
एकदम सही प्रश्न। यो पुस्तकको मुटुमै व्यक्तिगत लक्ष्य वा पर्सनल लेजेन्डको अवधारणा छ। हरेक मान्छेसँग एउटा खास उद्देश्य हुन्छ भन्ने, अनि त्यो उद्देश्य पूरा गर्न कसरी पुरै ब्रह्माण्डले नै सहयोग गर्छ भन्ने विचार यसको केन्द्रमा छ।
कथा सान्टियागोबाट सुरु हुन्छ। स्पेनको एकजना गोठालो, उसले बारम्बार एउटा सपना देख्छ, इजिप्टको पिरामिडमा खजाना लुकेको। यही सपना नै उसको व्यक्तिगत लक्ष्य बन्छ, होइन त?
हो, तर यो सपना मात्रै होइन। किताबले यसलाई एउटा गहिरो भित्री बोलावट जस्तो देखाउँछ। अनि उसलाई यात्रामा जान प्रेरित गर्ने पात्रहरू छन् नि, एक जिप्सी महिला अनि त्यो रहस्यमय राजा मेल्किजेडेक।
राजा मेल्किजेडेक, उनको त भनाइ त निकै चर्चित छ नि।
हो नि, जब तिमी साँचो मनले केही कुरा चाहन्छौ, सम्पूर्ण ब्रह्माण्ड त्यसलाई प्राप्त गराउन तिम्रो पक्षमा षड्यन्त्र रच्छ। यो त किताबको मूल मन्त्र नै भयो। यसले कस्तो आशा जगाउँछ नि कि हाम्रो इच्छा र यो ब्रह्माण्ड बीच साँच्चै केही गहिरो सम्बन्ध छ।
तर त्यो आशावादी यात्रा सुरुमै त अलिक कठिन भइदिन्छ। ऊ अफ्रिका पुग्ने बित्तिकै ठगिन्छ, होइन र? सबै पैसा गुमाउँछ।
ठ्याक्कै। र त्यो बिन्दु एकदमै महत्त्वपूर्ण छ। त्यो एउटा बाधा मात्र होइन कि, त्यो त पहिलो वास्तविक परीक्षा हो के ऊ साँच्चै तयार छ त आफ्नो लक्ष्यको लागि।
ए।
हार मान्न सक्थ्यो नि ऊ, तर मान्दैन, बरु एउटा क्रिस्टल पसलमा काम गर्न थाल्छ।
हो, त्यो क्रिस्टल पसलको अध्याय।
त्यहाँ उसले धैर्य सिक्छ, लगनशीलता अनि सामान्य काममा पनि कसरी अवसर र खै सौन्दर्य भेट्न सकिन्छ भन्ने कुरा। यो उसको यात्राको अनिवार्य हिस्सा हो। मतलब सफलता रातारात आउँदैन भन्ने पाठ।
ठिक हो। अनि त्यसपछि बल्ल ऊ मरुभूमि पार गर्ने लामो यात्रामा निस्कन्छ र त्यहीँ उसको भेट एल्केमिस्टसँग हुन्छ। यी एल्केमिस्टको भूमिका चाहिँ के हो त? के सिकाउँछन् उनले?
अल्केमिस्ट एक किसिमका मार्गदर्शक हुन्। उनले सान्टियागोलाई बाहिरी खजानातिर मात्र होइन, भित्री ज्ञानतिर डोर्याउँछन्। उनले सिकाउने मुख्य कुरा भनेको ब्रह्माण्डको भाषा बुझ्न, सङ्केतहरू पढ्न सिक्नु।
संकेत, ओमेन्स, यो अलि रहस्यमय सुनिन्छ नि।
हो, सुन्दा त्यस्तो लाग्छ, तर यो भाग्य बताउने जस्तो कुरा होइन, बरु आफ्नो अन्तर्ज्ञान सुन्ने, आफ्नो वरिपरिको संसारसँग जोडिने कुरा हो। एल्केमिस्टले उसलाई वर्तमानमा बाँच्न सिकाउँछन् अनि आफ्नो मुटुको आवाज सुन्न प्रेरित गर्छन्।
संकेत बुझ्ने कुरा, वास्तविक जीवनमा यसलाई कसरी लिने होला? कतै यो आफ्नै मनले अर्थ लगाउने कुरा मात्र त होइन?
खै, पुस्तकले त यसलाई विश्वासको कुराको रूपमा राखेको छ। सङ्केतलाई ध्यान दिनु भनेको आफ्नो यात्राप्रति सचेत हुनु, खुला रहनु हो। यो अन्धविश्वासभन्दा बढी अन्तर्ज्ञान र सजगतासँग जोडिएको जस्तो लाग्छ मलाई।
यही यात्रामा उसको भेट फातिमासँग पनि हुन्छ। प्रेममा पर्छ ऊ।
हो, फातिमा। अनि यहाँ अर्को द्वन्द्व आउँछ, प्रेम रोज्ने कि आफ्नो व्यक्तिगत लक्ष्य?
हो नि, यो दुविधा त वास्तविक जीवनमा पनि धेरैले भोग्छन् होला।
तर पुस्तकले यसमा एकदमै स्पष्ट, अलि आदर्शवादी नै भनौँ, दृष्टिकोण राख्छ कि साँचो प्रेमले व्यक्तिगत लक्ष्यमा कहिले बाधा गर्दैन, बरु त्यसलाई पूरा गर्न थप ऊर्जा दिन्छ, प्रेरणा दिन्छ।
हे।
फातिमाले सान्टियागोलाई रोक्दिनन्, बरु उसको यात्रा पूरा गर्न प्रोत्साहन गर्छिन्। सन्देश के हो भने प्रेम र सपना विरोधी होइनन्, बरु एक अर्काका पूरक हुन्।
राम्रो सन्देश। अनि अल्केमिस्टको मुख्य शिक्षा नि के हो त? वास्तविक किमियागिरी, अल्केमी भनेको?
अल्केमिस्टले के सिकाउँछन् भने वास्तविक अल्केमी भनेको धातुलाई सुन बनाउनु मात्रै होइन, त्यो त एउटा प्रतीक मात्र हो। खास किमियागिरी त आफैलाई रूपान्तरण गर्नु हो। आत्मज्ञान पाउनु, अनुभव बटुल्नु, डरमाथि विजय पाउनु अनि विश्वास हो। विश्वास नै साँचो खजाना हो।
अँ अँ
सान्टियागोले हावा र सूर्यसँग कुरा गर्न सिक्छ नि अन्त्यतिर, त्यो।
त्यो कुनै जादुगरी भन्दा पनि आफ्नो भित्री शक्ति र प्रकृतिसँगको गहिरो एकता बुझेको प्रतीक हो।
अन्तमा ऊ पिरामिड पुग्छ, यत्रो यात्रा गरेर, तर त्यहाँ कथाले अर्कै मोड लिन्छ है।
हो नि, त्यो त एकदमै रोचक मोड हो, सबैभन्दा सुन्दर व्यङ्ग्य जस्तो।
खजाना कहाँ भेटिन्छ त आखिर?
पिरामिडमा खजाना भेटिँदैन, उल्टै उसलाई लुटेराहरूले पिट्छन्।
ए हो र?
तर तिनै लुटेराबाट उसले थाहा पाउँछ कि वास्तविक भौतिक खजाना त ऊ जहाँबाट आएको थियो त्यही स्पेनको भत्केको चर्च मुनि पो गाडिएको रहेछ।
ओहो, मतलब यत्रो यात्रा बेकार भयो त।
बेकार भएन। यसले के देखायो भने त्यो बाहिरी खजाना त एउटा बहाना मात्र थियो। वास्तविक उपलब्धि, वास्तविक खजाना त त्यो पुरै यात्रा नै थियो। यात्रामा सिकेका पाठ, भोगेका अनुभव, पाएको आत्मज्ञान, त्यो पो अमूल्य थियो त।
ए बुझेँ, यात्रा नै गन्तव्य बन्यो।
हो, ठ्याक्कै। त्यो ज्ञान र आत्मविश्वास नै उसको वास्तविक खजाना भयो।
त्यसो भए यो किताबबाट लिनुपर्ने मुख्य सन्देशहरू के के हुन् त, छोटकरीमा भन्दा?
मुख्य कुराहरू भन्नुपर्दा, पहिलो, आफ्नो मनको आवाज सुन्नुहोस्, आफ्नो व्यक्तिगत लक्ष्य चिन्नुहोस् र त्यसलाई पछ्याउने हिम्मत गर्नुहोस्। दोस्रो, यात्रा आफैमा इनाम हो। हरेक अनुभव, राम्रो होस् वा नराम्रो, त्यसले केही न केही सिकाउँछ। तेस्रो, ब्रह्माण्डले दिने सङ्केतहरू वा भनौँ आफ्नो अन्तर्ज्ञानप्रति सजग रहनुहोस्। चौथो, डर सबैभन्दा ठूलो बाधा हो, त्यसलाई जित्नुपर्छ। र पाँचौं, साँचो प्रेम तपाईँको सपनाको यात्रामा बाधक होइन, सहयोगी हुन्छ।
निकै गहिरो कुराहरू। अल्केमिस्टको यो चर्चाले साँच्चै आफ्नो जीवन, आफ्ना सपनाहरू अनि हामी हिँडिरहेको बाटोबारे एकपटक सोच्न बाध्य बनायो।
हो नि, यो छलफललाई टुङ्ग्याउँदा मेरो मनमा पनि एउटा प्रश्न आयो क्या, के हामी सबैको जीवनमा पनि सान्टियागोको जस्तै कुनै व्यक्तिगत लक्ष्य छ? के हामीले त्यसलाई चिनेका छौँ? अनि यदि चिनेका छौँ भने के हामी चुनौतीहरूको सामना गर्दै, सङ्केतहरू बुझ्दै त्यो यात्रामा हिँड्ने साहस गरिरहेका छौँ कि कतै खै आरामको लोभमा त्यो भित्री आवाजलाई दबाइरहेका पो छौँ कि? सोच्नुपर्ने कुरा छ।